अब कसैको व्यक्तिगत सम्पत्ति हामीले रोकेर राख्नु हुँदैन, त्यसले गर्दाखेरि त्यो कुराहरू छ। र सबैले आफ्नो आफ्नो किसिमको के अरे तर्क पेश गर्नुभएको छ, सबैले राम्रै बोल्नु भएको छ। अब निर्णय कस्तो गर्ने भन्ने बारेमा होइन छलफल गरौँ है। अब केही न केही निर्णय त गर्नुपर्ने भयो होइन, निर्णय नै नगर्ने यसलाई ड्रप गर्ने भन्ने खालको त भएन होला हाम्रो। अब निर्णय कसरी गर्ने है, अहिले भन्नुभयो हाम्रो अध्यक्षज्यूले एउटा राय दिनुभयो। यो विषय चाहिँ किन मैले यहाँहरूको सबैजनाको चाहिँ राय मागिरहेको छु भने यो अत्यन्तै धेरै पेचिलो विषय छ। लगभग लगभग 25 वर्ष जति भयो होला होइन यो विषय उठान भएको, 31 सालदेखि भन्दै हुनुहुन्थ्यो, हामीभन्दा धेरै पहिला जन्मिनुभन्दा। त्यसो भएको कारणले गर्दाखेरि अब यो हाम्रो चाहिँ नि अब सुनवाई नै अहिलेसम्म भएन भन्ने खालको गुनासो जुन दाजुभाइहरू दिदीबहिनीहरूको त्यहाँ थियो पीडितहरूको, त्यही कुरालाई सम्बोधन गरेर यो कार्यपालिकामा हामीले बोलेको पनि हो होइन। अन्यथा यो विषयमा हामीले अहिलेभन्दा अगाडि चाहिँ हामीले यो विषयमा कुनै एजेन्डै प्रस्तुत भएको थिएन,
कुरो चाहिँ राखिन्थ्यो, तर
बैठकमा एजेन्डाको रूपमा आएको थिएन। एजेन्डाको रूपमा आउनु भन्नुको मतलब यसलाई हामीले सुनवाई गऱ्यौँ हाम्रो तहबाट है। तथापि हामी सबैजना यहाँ उपस्थित जे जति छौँ हामी सबै यो कार्यपालिका चाहिँ अब यो चाहिँ नि सर्वोच्च अदालतभन्दा माथिको निकाय चाहिँ हामी नभएको कारणले गर्दा अब यसमा मैले चाहिँ के राय राख्छु भने अब वकिल हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि के अरे कानुनी सल्लाहकारले के दिनुभयो त राय भन्दाखेरि चाहिँ अब यो यस्तो छ, त्यसले गर्दाखेरि यसमा केही पनि नबोल्नु नै उचित हुन्छ भनेर उहाँले लिखतमा दिनुभएको छ है। कानुनी तपाईँको चाहिँ सल्लाह त्यो आयो। तथापि हामीले त्यो आयो भन्दै गर्दा पनि एउटा निर्णय चाहिँ के गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ भने मेरो विचारमा चाहिँ अब हामीले अरू कानुनी सल्लाह तपाईँको चाहिँ सल्लाहकारहरूको पनि राय लियौँ होइन। एकजनाले त त्यो भन्नुभयो, अब एकजनाले त्यो भन्नुभयो त्यही मात्रै सही हो भन्ने पनि नहोला कानुनको व्याख्या होइन, अरूबाट पनि लियौँ केही विज्ञहरूबाट। म त्यो भन्न चाहन्छु किनभने भोलिको दिनमा हामीले गरेको निर्णयले तपाईँ हामीलाई अप्ठ्यारो नपरोस् भन्ने एउटा मेरो राय। अर्को राय चाहिँ हामीलाई अख्तियारले पनि हेरिरहेको छ यो विषय होइन।
अख्तियारमा जाँदा त हामीले उ गरेको छैन भनिसक्यो उसले।
अख्तियार सुन्नु न, अख्तियारमा पनि लिखतमा सोधौँ, अख्तियारमा पनि लिखतमा सोधौँ है। हामीले गरिसकेको निर्णयले भोलिको दिनमा तपाईँ हामी अब होइन लाई अप्ठ्यारो पर्ने खालको नहोस्, अख्तियारलाई पनि सोधौँ एउटा पत्र के पठाउँदो रहेछ। त्यस पछाडि अर्को मालपोतले जुन गरेको छ भन्नुभयो, मालपोतलाई पनि एउटा सोधौँ केही पत्र, सुन्नु न त्यो ठिक छ कि एकचोटि सोधौँ यो विषयमा के हो भनेर उहाँलाई पनि सोधौँ।
प्रतिवेदनै छ मेयर साहब तपाईँको अगाडि चाहिँ।
र अर्को कुरा यो प्रतिवेदन जुन छ तपाईँको चाहिँ नि यो के मन्त्रालय अरे गरिबी के भूमि सुधार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण है, उहाँलाई पनि सोधौँ एकचोटि र उहाँहरूबाट के आउँछ त्यसको आधारमा हामीले निर्णय गर्नु चाहिँ उपयुक्त हुन्छ कि होइन जस्तो मलाई लाग्छ। किनभने अहिले हामीले चाहिँ नि यस्तो गर्ने भनेर फुत्त गर्दाखेरि भोलि फेरि होइन सबैजना यहाँ बयान लिनु आइज यो त्यो भनेर फेरि हामी आफै पनि जाकिन्ने काम चाहिँ हामीले नगरौँ कि
हाइल्समा जानुपर्छ सबैजना।
है भन्छु म चाहिँ।
तपाईँको भाषामा चाहिँ के भन्दाखेरि सम्बन्धित तालुकाको चाहिँ सम्बन्धितलाई पत्र लेखी
हो, उहाँहरूलाई भोलि नै पत्र लेखौँ, म साइन गरेर पठाउँछु होइन, अथवा प्रमुख प्रशासकीयज्यूले लेख्दा अझै राम्रो होला।
राय आइसकेपछि थप निर्णय गर्ने भन्ने लेख्ने भन्नुभयो।
यो भन्दा नि मेरो साथी एउटा यो क्या खास जलाधार माग भन्छ कि सर, यो जलाधार छुटेको
होइन, यहाँ यस्तो लेखेको रहेछ कि यहाँनिर सुन्नु न, यहाँ यो सर्वोच्चको निर्णयमा नि के लेखेको रहेछ भने सुनसरी साबिक बाँझगरा गाविसको हाल पञ्चकन्या गाविस वडा नम्बर 9 पुरै है, र साबिक घोपा गाविसको हाल विष्णुपादुका गाविस वडा नम्बर 7 को पुरै भनी निवेदनमा उल्लेखित जग्गाको वर्तमानमा परिवर्तित स्थानीय तह र तपाईँको चाहिँ के अरे वडा समेत पत्ता लगाई सो जग्गाहरू किताकाट हस्तान्तरण, नक्सा पास तथा स्वरूप परिवर्तन हुन नपाउने गरी यथास्थितिमा राख्न लगाउनु भनी विपक्षी मध्येका सरकारी कार्यालय र तपाईँको चाहिँ स्थानीय तह समेतका नाममा यो अन्तरिम तपाईँको चाहिँ अन्तर्कालीन आदेश समेत जारी गरिएको छ।
कुन संस्था हो? हो, त्यही त पुरै भनेको।
आदेशको जानकारी यो कार्यालयलाई अविलम्ब दिनु भनेर भन्नु।
त्यसो गर्दा हुँदैन मेरो साहब, तपाईँले भने जस्तो छ नि पत्रकार पनि गर्ने, अब फेरि त्यसलाई फलोअप पनि गर्नु पऱ्यो, फेरि फलोअप गर्नलाई तेरो अध्यक्ष दियो, अनि उता के अरे यो
हजुर, गर्नुपर्छ। भोलि नै पत्र पठाइदिउँ।
होइन, मेयर साहबले पत्र पठाउने, कार्यालयले पत्र पठाउने, नगरपालिकाले पत्र पठाउने हो, नगरपालिकाले गर्ने हो त्यसमा। तर त्यसलाई फलोअप गर्न त मेयर साहब भ्याउनुहुन्न, भोलि कर्मचारी चाहिँ सरुवा बढुवा आइरहनु गइरहन्छ। त्यसको लागि चाहिँ तेरो अध्यक्षज्यू अनि पीडितको एकजना राखेर एउटा समिति बनायो, उहाँले फलोअप गर्छ, स्रोत साधन नगरपालिकाले प्रयोग हुन्छ, जाने आउनेदेखि लिएर यो पत्रहरूको जवाब चाहिँ कलेक्सन गर्नेदेखि सबै कुरा उहाँलाई चाहिँ पत्र लेख्नुभयो भने फलोअप गर्ने सबै कुरा।
त्यसको लागि बरु त्यो लाग्ने खर्च नगरपालिकाले
अधिकार सम्पन्न एउटा समिति बनाइदिनु उहाँको अध्यक्षतामा यसलाई।
त्यसो भए
जुन हुन्छ नि अहिले रोकेको छ हुन्छ नि, त्यो चाहिँ खुलाउने कि नखुलाउने?
खुलाउने होइन, यस्तो नि त, कुन चाहिँ रोकेको?
त्यो त आजै खुलाउनु पर्यो नि त। मालपोतको हो।
मालपोत
रोकेको छैन भने किन
मालपोतको लागि त सरोजले नलिनु भनेर त भनेको छैन।
मालपोत
मालपोत तिर्न चाहिँ
त्यसो हुँदा चाहिँ मैले चाहिँ दोहोरो मारमा पर्छ कि भनेर क्या, जसको जग्गा रोक्का पनि छ उसको मालपोत लिइराख्ने, जग्गा चाहिँ रोक्का राख्ने।
त्यो त
ठिकै छ। अनि त्यसो हुँदा दोहोरो चरित्र हाम्रो
त्यो त स्पष्ट हामीसितै हो त। म हजुरलाई त्यो डकुमेन्ट पनि पेस गरिदिइहाल्छु।
तपाईँले भनेको ठिक हो, तर हामी घर घर मालपोत देऊ मालपोत नभन्ने, कोही इच्छाले म तिर्छु भएर आउँछ भने त ऊ आफै राजी भएर आउँछ भने त के होला?
अनि
तर उनीहरूलाई जरिमाना चाहिँ लिनु पाइँदैन।
जरिमाना
नलिने अस्ति निर्णय गरिसकेको छ।
निर्णय गरिसकेको
मालपोत चाहिँ फुकाइदिउँ, अरू चाहिँ पत्ता गरौँ न। मालपोत
मालपोत कम्ती मालपोत लियो भने ब्याङ्कमा कारोबार गरेको छ, तपाईँको मालपोतको त्यो रसिद तिर्न नपाएर चाहिँ बिजोग भएको छ, रिन्यू गर्न पाएको छैन।
तपाईँले भनेको गरौँ त्यो कुरा, एउटा समिति बनाऊ, मालपोत फुकाइदिउँ। आखिरमा जग्गा त बिक्री हुँदैन, पास हुँदैन, आखिरमा मालपोत लिएर के हुन्छ? होइन?
नभएको बेलामा हेर्नुहोस् त,
पैसा बोल्नु नि त केही बोल्दा हुन्छ त, तपाईँ सदस्य हो त यहाँ। होइन हौ, मतको कुरा नगरौँ न, गलत काम चाहिँ नगरौँ भन्ने हो। जाने भन्ने कुरा।
जलाधारको विषयमा चाहिँ कसरी सीमाङ्कन गर्न
यसो गरौँ न, यहाँ जस्तै मैले म मेयर साहबको आदेशअनुसार मैले बुझेको है, मैले केही बुझेको छैन, अब यहाँहरू बुझेको छैन।
उहाँले राख्दै हुन्छ।
तर यहाँ डकुमेन्ट हेर्दाखेरि चाहिँ त्यो सीमाङ्कन चाहिँ किन भइ नसकेको भन्ने विषयमा त्यो प्रतिवेदन पनि अलमलमा छ क्या, कहाँ कताको जग्गा हो भन्ने कुरा चाहिँ अलमलमा छ।
त्यसले गर्दा मार पर्दैछ
सीमाङ्कनको लागि आजको बैठकले समिति बनाऊ, समिति बनाएर समितिले पहल गर्ने, सीमाङ्कनको हेरफेरको लागि प्रतिवेदन पेस गर्छ बैठकमा।
उहाँहरूले बरु हराएको जग्गा पनि खोज्छ।
यतिकै राखेर होइन,
सीमाङ्कन भयो भने समस्या समाधान भइहाल्छ।
यसमा यस्तो छ है, म अलिकति भन्नु, सीमाङ्कनको सन्दर्भमा बाँझगरा 9 क घोपा 7 घ र ङ को समितिले पछिल्लो जग्गा फुका सँगसँगै हामीले के त्यहाँ गरेका छौँ भने सर्दु जलधार क्षेत्रको जग्गा कति हो त्यसको यकिन गर्नु पर्यो, सीमाङ्कन चाहिँ तुरुन्तै चाहिँ उसले गर्नुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ अहिले। अब यहाँ हामीलाई मात्रै रहेको भनेको चाहिँ यही 32 बिघाको मात्रै समस्या हो क्या।
त्यो 32 बिघा चाहिँ प्रश्न छ कहाँ कहाँ हो
स्पष्ट छ, यो कहाँ कहाँ छ भन्ने कुरा स्पष्ट छ होइन?
होइन? त्यही त, यसो गरौँ न, मैले अघि के भने नि, केही बुँदाहरू
भएको कारणले 313 बिघा 4 कट्ठा 13 कट्ठा नेपाल सरकार नाममा लगत कट्ठा भइसक्यो, रह्यो 32 बिघा मात्रै हो।
त्यही त, यो 18 भारा कि हामीले सहयोग नगर्ने भन्ने मनसाय त हामी यहाँ कसैको छैन होइन। अब के छ भने नि, मैले अघि बुँदामा एक दुईवटा फेरि मैले दोहोऱ्याएँ ल, कानुनी सल्लाहकारहरू एकजनाको मात्रै अहिले हामीले राय लिएका छौँ, अरूको पनि लिउँ न, अरूको पनि लिउँ होइन। यहाँ एकजना मात्रै वडा अध्यक्षज्यू बोलेर निर्णय गरे जस्तो नहोस् क्या, एउटा उदाहरण, उहाँहरूको पनि लिउँ, परामर्श लिउँ। अर्को कुरा के गरौँ भने अख्तियारमा पनि केस झुन्डेको छ भन्ने छ, त्यसलाई पनि सोधौँ है। अर्को कुरा मालपोतको कुरा छ, मालपोतले चाहिँ तपाईँको छैन होइन, अब कर लिन कुनै हामीले रोक गरेका छैनौँ भन्ने किसिमको मनसायमा उसले पत्र लियो भने हामीले किन कर नलिने भन्ने कुरा। र अर्को कुरा चाहिँ जस्तै अब निष्कर्ष छ यो खोइ के जति घिमिरे होइन भन्नेको है, यो यसको निष्कर्ष, यो निष्कर्षलाई पनि तपाईँको चाहिँ नि होइन नथी गरेर यही संलग्न गरेर चाहिँ यस्तो यस्तो आएको कारणले हामीलाई अत्यन्तै धेरै तपाईँको पब्लिकबाट वर्षौँ वर्ष प्रेसर भएको कारणले हाम्रो पब्लिक चाहिँ तपाईँको हाम्रो जनता होइन आफ्नो चाहिँ नि घरबारबाट चाहिँ विहीन हुने अवस्था भएको कारणले जति सक्दो चाँडो हामीले चाहिँ यो समस्या समाधान गर्नुपर्ने भएको कारणले भनेर त्यो खालको एउटा मजाले लेखेर त्यो पठाउनुभन्दा पहिला पढौँ हामीले होइन, त्यो गरौँ र त्यसो गरेर चाहिँ नि हामी जाउँ न होइन।
13 नम्बर वडा अध्यक्षज्यूको उसमा राखौँ, 4को वडा अध्यक्षज्यू 20को बस्नै पर्छ, किनभने 3टा वडा ऊ छँदैछ होइन। अनि तपाईँहरूले फलोअप गर्ने
अनि पीडितबाट एकजना
अनि पीडितबाट दुईजना
पीडितबाट
यो
जति राख्यौँ,
दुईजना राखिदिउँ।
यो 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 उसबाट एकजना चाहिँ अध्यक्षज्यूलाई राखिदिए पनि हुन्छ उसको।
एकजना राखौँ,
प्रमुख सर, मैले अलिकति हजुरलाई
हजुर।
यसलाई।
भएको व्यक्तिहरू।
सल्लाह।